होइन, ऐसेलु खाइरहेको मान्छे काफल खान लेकतिर जान्छ भने गयो, फेरि त आइहाल्छ, किन फेरि भन्नुपर्छ भन्ने लाग्छ मलाई चाहिँ। र अर्को कुरा, हामी एउटै क्षेत्र त हो नि, कति छ फिल्मतिर 8-10 जना चर्चित कलाकार हुन्छ, लोकतिर 8-10 जना हुनुहुन्छ, यताको उता जाने, यताको यता आउने, बेला पर्व वरपर भइरहन्छ। जस्तो एउटा गायकले अहिले एउटा यो राम्रो चलेको गायकले 50 देखि 60 हजार एउटा स्टेजको लिनुहुन्छ, उहाँको 10वटा स्टेज भनेको महिनामा चलेको गायक जो सबैको परिरहेकै छ, 10वटा स्टेज भनेको 5 लाख पैसा हो। उहाँले एउटा गीतमा 5 लाख खर्च गरिसक्यो, वर्षभरिलाई उहाँले गीत गाउनु पुग्छ नि।
पुग्छ।
मेरो आफ्नो हकमा चाहिँ जीवन जिउनको लागि गीत सङ्गीतबाट 2064 सालबाट गाह्रो भएको छैन।
हजुर।
मसँग त्यता ठुला महत्त्वाकाङ्क्षाहरू पनि छैन। प्रविधिलाई पछ्याउनु पर्ने अलिअलिको समयको बाध्यता हो। कति सिर्जनाहरूले प्रविधिलाई पछ्याएका छन्। हिजो आरबिटी हुँदाखेरि क्यासेट हुँदा त्यो किसिमका गीतहरू बने। दिलीप रायमाझी दाईलाई चाहिँ हामीसम्म आउन चाहिँ प्रहलाद सुवेदीजीले प्रकाश भट्टजीलाई सहयोग गर्नुभएको रहेछ। एउटा कुरा कस्तो हुन्छ भने, जस्तो डाबर च्यवनप्रास भयो, डाबर च्यवनप्रास आफै राम्रो हुनु पऱ्यो है, स्वास्थ्यवर्धक हुनु पऱ्यो, शक्तिवर्धक हुनु पऱ्यो, के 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 गर्न सक्ने हुनु पऱ्यो। त्यसमा आउने फोटो ऐश्वर्या रायको होस् या प्रियङ्का कार्कीको होस्, त्यो फोटो खाने त होइन। तपाईँ एउटा मोबाइलबाट मेरो गीत, अर्को मोबाइलबाट प्रहलाद सुवेदीको गीत हेरेर आउनु पनि सक्नुहुन्छ भने गीतको उपभोक्ता बढिरहनु भएको छ।
हो।
चाहे अरबमा कमाएर होस्, चाहे खाडीमा कतै होस्, चाहे युरोपको होस्, चाहे यतै तरकारी लाएर होस्, एउटा स्टेज कार्यक्रम भयो भने टिकट काटेर जानेसम्म हैसियत गाउँ गाउँमा श्रोता दर्शकको भएको छ।
नेपाली गीत संगीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा। अनलाइन sangeetsarovar.com। एकचोटि त हेर्नुहोस् sangeetsarovar.com .com।
नमस्कार, संगीत सरोवरको युट्युब च्यानल मार्फत यो सामग्री हेरिरहनुहुने असंख्य दर्शक महानुभावमा यो सञ्चालक राजु बोहरा हार्दिक सुस्वागत गर्दछ। फरक फरक साङ्गीतिक प्रस्तुतिहरू यहाँहरूमाझ लिएर आउने क्रममा आज हामी सर्वप्रिय कलाकार एकनारायण भण्डारीज्यूसँगको अन्तरङ्ग कुराकानी यहाँहरूमाझ प्रस्तुत गर्दैछौँ। आउनुहोस्, अब उहाँसँग कुराकानी गरिहालौँ। एकनारायण सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद राजुजी।
बेला बखतमा भेट त हुन्छ, तर औपचारिक रूपमा सञ्चार गृहमै भेटघाट भनेको हाम्रो धेरै समयपछि भएको छ है।
अलिकति लामै समय भयो होला सरसित नबोलेको, 2-3 वर्ष जति नै भयो होला, त्यस्तै लाग्छ मलाई, लामै भयो।
यो बिचमा पनि अनवरत रूपमा चाहिँ साङ्गीतिक क्षेत्रमा क्रियाशील हुनुहुन्छ। पछिल्लो समयको साङ्गीतिक क्षेत्र धराशायी बनिरहेको यो अवस्थामा व्यावसायिक रूपमा सफल हुने स्थिति न्यूनै छ। यति भ्यू गयो उति भ्यू गयो भनेर हामीले बाहिर देखाउने मात्रै छ, त्यसको आर्थिक रूपमा गरिएको लगानी रिटर्न हुने स्थिति नभइरहँदाखेरि यहाँको साङ्गीतिक यात्रा कसरी अगाडि बढिरहेको छ?
अब जीवन जिउने महत्त्वाकाङ्क्षामा भर पर्छन्, जीवन जिउने शैली अनुसार नै जीवनका खर्चहरू पनि निर्धारण हुन्छन्। मेरो आफ्नो हकमा चाहिँ जीवन जिउनको लागि गीत सङ्गीतबाट 2064 सालबाट गाह्रो भएको छैन।
हजुर।
मसँग त्यता ठुला महत्त्वाकाङ्क्षाहरू पनि छैनन्। अब व्यावसायिक कुरा गर्दाखेरि व्यावसायिकले पाटो परिवर्तन गर्छ, कहिले कसलाई बलियो बनाउँछ, कहिले कसलाई बलियो बनाउँछ, कहिले अहिलेसम्म समय चक्रमा रचनाकार बाहेक कहिले कम्पनीलाई बलियो बनाएको छ गीत सङ्गीतले, कहिले गायकलाई बलियो बनाएको छ।
हजुर। हजुर।
रचनाकार सङ्गीतकारलाई सधैँ उस्तै उस्तै खाली छ। जस्तो क्यासेटको जमानामा बढी चाहिँ कम्पनी भिसिडीलाई जमानामा, यद्यपि आरबिटीको सिआरबिटीहरूको जमानासम्म पनि बढी कम्पनीलाई बलियो बनायो।
हजुर।
र अहिले चाहिँ जुन अहिलेको बजार अवस्था छ, यसले चाहिँ गायकलाई बलियो बनाएको छ।
हजुर।
अहिले स्टेज पर्फर्मेन्सहरू, कार्यक्रमहरू, महोत्सवहरू राम्रै हुने गरेका छन्। नेपाली श्रोता दर्शकहरूको खर्चले मनोरञ्जनमा अलिकति ठाउँ पाएको छ। उहाँले मनोरञ्जनमा गीत सङ्गीत साङ्गीतिक मनोरञ्जनको लागि पनि पैसा छुट्याउन सक्ने हुनुभएको छ।
हजुर।
चाहे अरबमा कमाएर होस्, चाहे खाडीमा कतै होस्, चाहे युरोपको होस्, चाहे यतै तरकारी लाएर होस्, एउटा स्टेज कार्यक्रम भयो भने टिकट काटेर जानेसम्म हैसियत गाउँ गाउँमा श्रोता दर्शकको भएको छ। त्यस कारणले गायकहरूको अलिकति अलि गायकको समय हो।
हजुर।
अब कहिले कसलाई बचाउने, कहिले कसलाई फसाउने त भइरहन्छ सङ्गीत बजारमा।
कुरा फसाउनेको पनि निक्ल्यो, त्यो प्रसङ्ग पनि हामी जोडौँला। यति बेला यो क्षेत्रमा सबै विधाका कलाकारहरूले चाहिँ केही मात्रामा आर्थिक आय आर्जन गर्ने स्थिति बनिरहँदाखेरि रचनाकार चाहिँ किन अलि पछाडि भएको यहाँले मनन गर्नुभयो?
दुई तिनवटा कुराहरू छन्। रचनाकार आफै निर्माता बन्न नबनेको केसमा एउटा कुरा, आफैले लगानी गरेर स्वामित्व आफूले लिएर रिस्क भन्छ नि, त्योबाट घाटा नाफा व्यवहार गर्ने एउटा आँट नभएपछि
हजुर।
सरी व्यावसायिक फाइदा पनि कमै लिन पाइन्छ। एक अर्को चेतनाको कुरा, आफ्नो अधिकारको लागि आफ्नो कर्तव्य पनि छ। जस्तो अरूले गायकले स्टेजमा जाने दुःख गर्नुहुन्छ, स्टुडियोमा दुःख गर्नुहुन्छ, रचनाकार चाहिँ एउटा कापीको पान्डोमा गीत बुझाएर त्यसको रेखदेखमा पनि गम लाग्ने, अलिकति जिम्मेवारी बोध सहित रचनाकार लाग्ने र आफ्नो अधिकार र जिम्मेवारी दुइटैमा पालना गर्दाखेरि रचनाकार पनि राम्रै हुन्छ। त्यो दुइटाको अभावले गर्दा रचनाकार अलिकति आर्थिक रूपमा पनि तल। अर्को कुरा स्वभावत पनि रचनाकार भन्ने बित्तिकै अलिकति भावुक स्वभावको हुने, अलिकति चाहिँ पैसाभन्दा पनि क्रिएसनमै हुने, बढी भुल्ने, ती विभिन्न स्वभावले पनि आर्थिक पाटोमा अलिकति कमजोर बनाउँछ।
हजुर। अब कमाउने र फसाउने एउटा प्रसङ्ग अघि यहाँले निकाल्नु भएको थियो। यो फसाउने क्रम पछिल्लो समयमा प्रवासमा हुने धेरै इच्छुक जो नेपाली लोक तथा दोहोरी गीत सङ्गीतको क्षेत्रमा लाग्ने चाहना गर्नुहुन्छ, उहाँलाई यो क्षेत्रका धेरै कलाकारहरूले भित्रभित्र रूपमा धेरै फसाइरहेका हुन्छन् रे, अनेकौँ आश्वासन दिएर गीत सफल हुन्छ भन्ने हिसाबमा पनि इन्भेस्ट गराइरहेका हुन्छन् रे। यो प्रसङ्ग यहाँले जोड्न खोज्नुभयो अघि फसाउने कुरामा?
यो त अनुप्रास मिलाउँदा मिलाउँदै आयो, तर कुरा के हो भने कसैले गीत सङ्गीतमा रुचि गर्नुभयो, उहाँको लागि अर्कोले पैसा त लगानी गर्दैन, उहाँ आफैले गर्नुपर्छ। उहाँको रहर पुरा गर्नको लागि कसैले यता गरेका क्रिएसनहरू पनि एउटा चाहिँ योगदानको रूपमा लिनुपर्छ। उहाँको स्वरहरू ठिकै छ, ठिकै गाउनुहुन्छ भने पनि ठिक छ मेरो गीत दिन्छु भन्ने कुरालाई कलाकारलाई पनि नराम्रो रूपमा हेर्न मिल्दैन।
हजुर।
उहाँको रहर छ, यस्तै रहर हुने मान्छेहरूबाटै राम्रो स्रष्टा जन्मिने हो।
हो।
उहाँको रहरलाई पनि अन्यथा राख्नु भएन। मात्र फसाउने कहाँ मात्रै हुनसक्छ भने जस्तो तपाईँको भिडियो 5 लाखको गरिदिन्छु, 2 लाखको गरिदिन्छु भनेर 1 लाखको काम गर्ने, बरु मेरो पारिश्रमिक 50,000 हो भन्दा फसाएको भएन, मेरो रेट यति हो, तपाईँले चित्त बुझ्नु फसाएको भएन।
हजुर। भएन। हो हो।
तर सबै खर्चमा चाहिँ 4 लाख लाग्छ भनेर पैसा नभनिकन अलिकति खाएर कमसल किसिमको काम गर्नुलाई चाहिँ फसाएको भन्नुपर्छ भन्ने लाग्छ।
2064बाट सहज रूप पाएको छ मेरो साङ्गीतिक यात्राले भनेर भन्नुभयो। त्यो बेलादेखि त लगभग लगभग अडियोको मार्केट पनि न्यून हुँदै गएको, सिआरबिटीको केही चलन चल्ती थियो, त्यो अहिले ठप्प भयो। अहिले मात्र गीत सङ्गीतको मार्केट डिजिटल मार्केट यानि कि युट्युबमा गएको छ। यस्तो अवस्थामा एकनारायण भण्डारीले फाइदा लिने बाटो चाहिँ कहाँबाट पाउनुभयो अथवा जीवन जिउनको लागि सहजता कसरी भेट्नुभयो?
अब एक त म म्युजिक व्यवसायीको रूपमा पनि काम गरेँ 64 सालदेखि सितारा म्युजिक। त्यति बेलाका गीतहरू भन्दा पनि अहिलेसम्म निकालेका केही भिडियोहरू छन्, तीबाट केही पैसा आउँछ युट्युबबाट।
हजुर।
र म पारिश्रमिकमा पनि काम गर्छु, कतै चलचित्रका गीतहरू लेख्छु, आधुनिक गीतहरू अरूको एल्बमको लागि काम गर्छु, त्यसको पारिश्रमिक पनि आउँछ। र म आफै कहिलेकाहीँ प्रोडक्सन पनि गर्छु, आरबिटी बिचका गीतहरू पनि बनाउँछु, सबै किसिमका कामहरू गर्दा पुगेकै छ भनौँ न।
हजुर। नेपाली गीत सङ्गीतको क्षेत्रमा पछिल्लो समयमा निकै उत्कृष्ट गीत सङ्गीतहरू बजारमा आइरहेका छन्। अब हामी प्रसङ्ग यहाँबाट अगाडि बढाउँछौँ कि जुन गीत अहिले व्यावसायिकरण अथवा व्यावसायिक रूपमा चाहिँ बजारमा ल्याइएन भनेदेखि त्यो गीतले धेरै दर्शकहरूको मन नजित्न सक्दछ र युट्युब भ्युअर्सको माध्यमबाट पनि त्यति सङ्ख्या प्राप्त नहुन सक्दछ, त्यहाँबाट थोरै लाभ लिने त्यो क्रम पनि अगाडि नबढ्न सक्दछ, होइन? यो परिपाटीले, यो एउटा चलन चल्तीले र यो एउटा कलाकारहरूको सोचले मौलिक कला संस्कृतिको जगेर्नार्थ गीत सङ्गीतहरू कतिको बजारमा आइरहेका छन् जस्तो लाग्छ यहाँलाई?
अब व्यवसायको मापदण्ड को सफल को असफल, कसले श्रोतालाई कसलाई रुचाउनु भयो कसलाई रुचाउनु भएन भन्ने कुरा विभिन्न समयअनुसार मापदण्ड फेरिँदै गइरहेका छन्। पहिला रेडियो नेपालमा स्वर परीक्षा पास हुनेलाई राम्रो गायक भन्नेबाट सुरु हुँदै राम्रो क्यासेट सङ्ख्यामा बिक्नेहरूलाई राम्रो कलाकार बजारमा मिडियामा हल्लामा बढी त्यो आयो।
हजुर।
कति अब राम्रो कला भएर बिकाउन नसक्नेलाई गुमनाम हुनुपर्ने अवस्था पनि रह्यो। त्यसपछि क्यासेटपछि आरबिटी आयो, अहिले युट्युब भ्युवर्स आयो। अब प्रविधिसित अपडेट हुनुलाई नराम्रो भनियो भने समयभन्दा आफै पाखा लाइन्छ भन्ने कुरा साँचो हो।
हजुर।
मलाई मन पर्ला यो भरे दिन हातमा मोबाइल मलाई मन पर्दैन होला, यसको विकिरणले एउटै खल्तीमा दुईवटा मोबाइलको विकिरणले स्वास्थ्यमा पनि हानि होला।
होला।
यो वायुमण्डलमा वाट्सएपका तरङ्गहरू, म्यासेजका तरङ्गहरू, टेलिफोनका तरङ्गहरू, तरङ्गै तरङ्गै तरङ्ग छन्। त्यो तरङ्गले सुन्दर पृथ्वीको सिर्जनामाथि असर पारिरहेकै होला। तर दुनियाँ सबैले बोकेको छन् भने मैले त्यो मोबाइल नबोक्दैमा यो पृथ्वी त्यति राम्रो हुने पनि होइन र म आफू छुट्छु, त्यो प्रविधिबाट छुट्छु। प्रविधिलाई पछ्याउनु पर्ने अलिअलिको समयको बाध्यता हो। कति सिर्जनाहरूले प्रविधिलाई पछ्याएका छन्। हिजो आरबिटी हुँदाखेरि क्यासेट हुँदा त्यो किसिमका गीतहरू बने, आरबिटी हुँदाखेरि त्यही समर्पणवाद भन्छु मैले, तिमी बिना मर्छु, तिमी गए पनि म तिमी मेरै हो, तिमी मरे पनि तिमी हो, म मरे पनि तिमी म तिम्रै हुँ, होइन होइन।
आरबिटीको क्रम त
आरबिटीमा त्यो आयो। अब युट्युबमा चाहिँ मान्छेले कला हेर्न चाहनु भएको छ, त्यहाँ सुन्न चाहनुहुन्थ्यो, त्यहाँ सुन्ने गीत टाइपको सोलो गीतहरू थियो भने यहाँ कलाका विभिन्न प्रकृतिमध्ये एउटा शब्द सङ्गीत एरेन्जमेन्टहरू हुँदै भए त्यसमा पनि नृत्य एउटा कला हो। अभिनयभन्दा सशक्त कला चाहिँ नृत्यलाई मानिएको छ जस्तो लाग्न थालेको छ मलाई। हुन त अभिनय पनि एउटा कला हो, तर हाम्रो लोकदोहोरीमा अभिनयलाई त्यस्तो ठुलो प्राथमिकता दिनु भने डान्सलाई चाहिँ अथवा नृत्यलाई चाहिँ एउटा दर्शक श्रोताहरू हेर्दाखेरि एकदम रमाइलो मान्नु भएको छ। अब त्यो नाच्ने बेसका गीतहरू आउँदा फेरि अब त्यो सोलो प्याटर्नका गीतहरू छुटे। अब प्रविधिले के न के छुटाउँछ। हिजो आरबिटी आउँदाखेरि डान्सिङ गीत छुटायो, त्यति बेला यो डान्सिङ गीतै थिएन।
थिएन, थिएन।
अब यसलाई स्वीकार्नुपर्छ भन्छु म चाहिँ। रह्यो कुरा तिनै आरबिटीको समर्पण गीत बाद गीत गरे पनि, अहिलेका नृत्यमा आधारित नाच्न मिल्ने गीतहरू गरे पनि नेपालीपन, नेपाली शब्द र नेपाली कला र शब्द संयोजन, सङ्गीत संयोजन, नृत्य संयोजन, सबै संयोजनमा चाहिँ एउटा चाहिँ कलात्मक भयो भने यसलाई दुःख मान्नुपर्छ भन्ने मलाई लाग्छ।
अब यसरी मैले पोइन्ट यहाँनिर मात्र जोड्न खोजेँ कि अहिलेको यो एउटा लहरले हामी व्यावसायिक रूपमा मात्रै एउटा छोटो मिठो उत्तर मात्रै मैले प्राप्त गरे हुन्छ कि व्यावसायिक रूपमा यसरी तयार गरिएको गीत, आँखाको तिरिमिरीलाई केन्द्रित गरेर तयार पारिएको गीत र अझै पनि भन्नुपर्दाखेरि एरेन्जमेन्टलाई पनि त्यस्तै एउटा पृथक ढङ्गले अलिकति एक्स्ट्रा रूपमा चाहिँ तयार गरिएको गीतले मौलिकतालाई जगेर्ना गर्ला भन्ने कुरा पनि हो कि?
अब यसो छ, मौलिकताको परिभाषा भने छुट्टा छुट्टै छन् सर। अहिलेको समयको मौलिकता चाहिँ अब यही हो, अहिलेको समयले जे स्वीकार्यो त्यही मौलिक हो। हेर्नु अब समय हेर्नुहोस्, पहिला अमिबा थियौँ हामी, अमिबालाई मौलिकता मान्ने नै मान्छे भइन्थेन होइन। त्यसै बाँदर बिचा बिचा छैन भने दशौँ अवतार भन्नु न, त्यही बराबर भयो। उभयचरहरू जल थलमा बस्ने हुँदै हुँदै हामी चाहिँ स्तनधारीहरू चाहिँ मान्छे म्यामल वर्गमा हामी यहाँसम्म आइपुग्यौँ।
हजुर।
अब यो हाम्रो चाहिँ एकदम ठुलो कल्चर, हाम्रो बेस भनेको अमिबा हो रहेछ होइन। अमिबामा फर्काउनु पनि मिलेन, तर त्यसका गुणहरू हाम्रो जिनमा हुन्छन्। अब हाम्रो कल्चरल, हाम्रो नेपाली भाषा, भेष, शब्द, साहित्यका कुराहरू छन्, त्यसलाई समेट्दै समय सापेक्ष कलाकार बाँच्नुपर्छ भन्ने मेरो विचार राख्छु म। कला भन्ने कुरा चाहिँ एकदम रोना धोनामा मात्रै कला हुन्छ भन्ने छैन। सबभन्दा राम्रो कला हाँस्य व्यङ्ग्यमा पनि हुनसक्छ। जस्तो हरिवंश दाइलाई हेर्नु न, उहाँलाई हँसाइ हँसाइ यस्तो ठुलो अभिनय गर्नुहुन्छ, त्यस्तो अभिनय गर्ने मान्छे भेट्न गाह्रो पर्छ।
हो, हो,
हाँस्दैमा अभिनय हुने होइन, ठट्यौलो गीतमा पनि एउटा कला छ, सबै एउटा रङ्ग छन्। कुनै समयमा एउटा समयमा चाहिँ विश्व अहिले चाहिँ सङ्गीत क्षेत्र भन्नु, साहित्य क्षेत्र भन्नु, सञ्चार क्षेत्र भन्नुहोस्, विश्वको प्रभावमा छ, विश्व एकाअर्काको प्रभावमा छ क्या। कति कुरामा नेपालको प्रभावमा भारत होला, भारतको प्रभावमा नेपाल होला, अथवा अमेरिकाको होला, कहाँको होला, विश्वको प्रभावमा संसार चल्ने भयो। तपाईँ लाउने खाने कुराहरू अमेरिकामा आज के लायो भने टिभीमा हेर्नुहुन्छ, भोलि तपाईँको छोरीले कपी गरेर त्यो लाउनुहुन्छ।
हो।
विश्व एउटा प्रभाव छ, त्यो प्रभावको बसमा पूर्ण रूपमा बसमा नपरी आफ्ना नेपाली प्रभावलाई पनि मिक्समास गरेर राम्रै गर्नुपर्छ भन्ने हो मेरो कुरा चाहिँ।
अब हामी प्रसङ्ग यतातिर पनि जोड्छौँ जो अहिले पछिल्लो समयमा यहाँको लय शब्द सृजनाले सजिएको गीत छिपछिप पानीमा। हामीले यहाँसँग कुराकानी गरिरहँदाखेरि पछिल्लो समयमा बजारमा आएको यो गीतको विषयमा चर्चा परिचर्चा गरेनौँ भनेदेखि यहाँलाई निमन्त्रणा गरेको र यसरी आइदिनु भएको पनि सार्थकता नहोला भन्ने मलाई लाग्छ। यो गीतको विषयमा हामी थोरै चर्चा परिचर्चा गर्छौँ। कसरी शुभारम्भ भएको थियो यो गीत तयार हुने क्रम?
अब यो गीत पनि अब गीतै बनाइरहने क्रममा एउटा गीत बनेको थियो। मित्र गाउने मित्र जापानमा बस्नुहुन्छ, उहाँले चाहिँ एउटा गीत होइन यहीँ गर्नुभयो।
हजुर, उतैबाट भोकल हालेर पठाउनु भयो।
उहाँले एउटा रहर गरिरहनु भएको थियो मलाई, सामाजिक सञ्जाल मार्फत फेसबुकबाटै भन्नु, मेसेन्जर मार्फतै एउटा काम गरौँ भनिरहनु भएको थियो। उहाँले उतै भोकल गर्ने कुरा पनि गर्नुभएको थियो, बरु नेपालमै सँगै बसेर काम गर्दा राम्रो हुन्छ भन्ने कुरा भयो। उहाँ आइसकेपछि अब उहाँले पनि मन पराउनु भयो। मैले गीत बनाइराखेको थिएँ, आशिष अविरलजीको एरेन्ज, विष्णु माझी र पितम्बर जीसीको स्वर, अब मैले शब्द लय कोसिस गरेको छु र यो गीत त्यसरी तयार भयो।
हजुर।
अब यो चाहिँ क्रमभङ्गता त्यस्तो व्यापक यताउता आगो आँधी हुन्डरी हुरी केही होइन।
मेरो आफ्नो निरन्तरता हो, क्रमभङ्गता होइन।
यतिखेर यो गीत तयार गरिरहँदाखेरि म्युजिक भिडियोको स्तरलाई पनि अलिकति वृद्धि गरिएको हो कि भन्ने भावना हामीलाई यो अर्थले पनि हुन्छ कि अभिनय नै दिलीप रायमाझीजीलाई गराउनु भएको छ। चलचित्रका आर्टिस्टहरू नेपाली लोक तथा दोहोरी गीत सङ्गीतमा धेरै आउन थाल्नु भएको छ। यो अहिले पछिल्लो समयमा कलाकारहरूले चलचित्रका कलाकारहरूलाई लोकदोहोरी गीतमा प्रयोग गरिने यो परिपाटीलाई यहाँले के भन्नुहुन्छ?
त्योमा रिसाउनु पर्छ भन्ने लाग्दैन। अझ खास भन्ने हाम्रो लोकदोहोरीका धेरै कलाकारहरू फिल्ममा लानु भएको छ, यसको जवाफ फर्काएको हो कि जस्तो सुबिना घिमिरे भन्नुहोस्, हाम्रो शिल्पा पोखरेल भन्नुहोस् होइन, धेरै हाम्रो लोकतिरबाट स्टाफ धेरै, हजुर मैले नाम फेर आएन, धेरै लोकमा स्टाफ जानुभएको छ, उताको पनि किन नल्याउने भन्ने कुरा प्रतिस्पर्धा भला लाने ल्याउने होइन।
हो। ए जानु भएको छ।
यो खास हाम्रो एउटै देशमा धेरै कलाकार छैनौँ, यताउता भन्ने केही पनि छैन भनेर जस्तो लाग्छ मलाई। र मेरो आफ्नो इन्डिभिजुअल कुरा गर्नुहुन्छ भने म कहिल्यै भिडियोमा संलग्न हुन्न। म गीत तयार गरेपछि डाइरेक्टरहरूलाई सोध्नु होला जहाँसँग काम गर्ने, म बुझाएर त्यो बुझाइसकेपछि यो अब हजुरको कन्सेप्ट हो, अब हजुरलाई जे जहाँलाई नचाउने जसलाई नचाउने जो खेलाउँदा राम्रो हुन्छ गर्नु, त्यसपछि हिसाब किताब गरेर पछि गरौँला भन्ने मात्रै हुन्छ। यसमा चाहिँ गायक आफै संलग्न भएर, यसमा चाहिँ पितम्बरजी संलग्न र उहाँ प्रकाश भट्टजी संलग्न भएर चाहिँ उहाँ दुइटाको तयारीमा भएको मैले पनि पछि हेरेको कुरा हो।
हामी निष्पक्ष एउटा श्रोता, दर्शक अथवा एउटा सर्जक मात्रै भएर हेरौँ।
बरु दिलीप रायमाझी दाईलाई चाहिँ हामीसम्म आउन चाहिँ प्रहलाद सुवेदीजीले प्रकाश भट्टजीलाई सहयोग गर्नुभएको रहेछ।
यति बेला हामी मैले भने कि श्रोता, दर्शक, सञ्चारकर्मी र एउटा सर्जककै तर्फबाट केन्द्रित भएर यो एउटा पछिल्लो समयको प्रक्रियालाई केन्द्रित गर्दै बोलौँ। यसरी यही लोक तथा दोहोरी गीत सङ्गीतको क्षेत्रमा रुमलिएर वर्षौँदेखि आफ्नो कला प्रस्तुत गर्दै आएका कलाकारहरू जो मोडलहरूको हिसाबमा के उहाँहरूलाई चाहिँ अलि व्यवस्था गरिएर, हुन त अघि यहाँले भनिहाल्नुभयो जवाफ फर्काइएको हो भनेर होइन, यो रमाइलो उत्तर पनि हो होइन।
त्यो एउटा चाहिँ सेन्स अफ ह्युमर हुन्छ नि, बोल्दा बोल्दै फ्याट आएको कुरा हो। अब हेला भन्ने यस्तो हुँदैन, सबैले आफ्नो कला भन्ने कुरा कस्तो हो भने मान्छे रुमाल पनि रुमाल 10वटा पसलमा छानेर किन्छ अहिले, सबै ठिक छ, यतापट्टि छेउतिरको एउटा बुट्टा पहेँलो बुट्टा नभएदेखि राम्रो हुन्थ्यो भनेर गर्छ।
हजुर।
आफ्नो रुचिको कुरा हो कलामा चाहिँ। जस्तो मैले एकदमै राम्रो जीवन मरणकै आँसु धरधरी बगाउँदा गीत लेखेँ अनि बजाउन पठाएँ, एकजना मान्छे पनि नरोइदिनु सक्छ, उसलाई रोइदिनु मन लागेन आज होइन। अब के गर्ने त, कला भनेको मनले मन जितेर हुने कुरा हो। अब मलाई लाग्छ लोकदोहोरीमा काम गरिरहेका भाइ बहिनी भन्नुहोस्, अग्रज भन्नुहोस्, कसैले कसैलाई हेला गर्नु जस्तो लाग्दैन। यिनै उहाँहरू स्थापित भएको पनि यिनै स्रष्टा, यिनै गायक, यिनै रचनाकार सङ्गीतकारकै सिर्जनाबाट हो भन्ने लाग्छ मलाई। जो कोहीको नाम लिनुहोस्, जो कोहीको नाम लिनुहोस् र कहीँ कसैले मुख फेरो होइन, ऐसेलु खाइरहेको मान्छे कावल खान लेकतिर जान्छ भने गयो, फेरि त आइहाल्छ, किन फिल्म भन्नुपर्छ भन्ने लाग्छ मलाई चाहिँ। र अर्को कुरा हामी एउटै क्षेत्र त हो नि, कति छ फिल्मतिर 8-10 जना चर्चित कलाकार हुन्छ, लोकतिर 8-10 जना हुनुहुन्छ, यताको उता जाने यताको यता आउने, मेला पर्व वरपर भइरहन्छ नि। यसलाई ठुलो चित्त दुखाउनुपर्छ भने कोही भाइ बहिनीको स्ट्याटस पनि हेरेको थिएँ मैले, त्यस्तो होइन। अब उहाँलाई पनि त उहाँले पनि काम गरिरहनु भएको छ जस्तो लाग्छ। लोकले त उहाँलाई एकदमै माया गरिरहेको छ, हामीले पनि धेरै कामहरू गरेका छौँ, त्यस्तो गुनासो गर्नुपर्छ भन्ने छैन जस्तो लाग्छ मलाई चाहिँ। अब अहिले त सांस्कृतिक रूपमा त फिल्मतिर पनि लोकगीतहरू छन्, लोकतिर फिल्मी गीतहरू छन्, दोहोरी गीत भन्ने पनि फिल्मी गीतहरू छन् कति होइन। अब आदान प्रदान छ कि सबै।
अहिलेको गीतहरू फिल्मी क्षेत्रबाट आयो अथवा लोकगीतले चाहिँ फिल्मीतिर लग्यो कि, यो आदान प्रदान भइरहेछ है अहिले। बडो रमाइलो एउटा नेपाली कला संस्कृतिलाई जगेर्ना गर्नका निमित्त फिल्म क्षेत्रका कलाकारहरूले पनि भूमिका निर्वाह गरिरहनु भएको छ, यो पनि मानौँ हामीले होइन।
एउटा कुरा कस्तो हुन्छ भने जस्तो डाबर च्यवनप्रास भयो, डाबर च्यवनप्रास आफै राम्रो हुनु पऱ्यो होइन, स्वास्थ्यवर्धक हुनु पऱ्यो, शक्तिवर्धक हुनु पऱ्यो, के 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 गर्न सक्ने हुनु पऱ्यो। त्यसमा आउने फोटो ऐश्वर्या रायको होस् या प्रियङ्का कार्कीको होस्, त्यो फोटो खाने त होइन, फोटो त हेर्ने हो। झलक्क आँखा एकचोटि जाओस्, त्यसपछि डाउन च्यवनप्रासको मजा त डाउन च्यवनप्रासले हो नि, बाहिर फोटो हेरेर फोटो खाने पनि होइन, फोटो छुने पनि होइन, त्यो फोटो राखे मात्रै। अब कहीँ फोटो कहिले कसको पर्छ कहिले कसको फोटो पर्छ, त्यसमा डाउन च्यवनप्रासले कहिले चाहिँ ऐश्वर्या रायसित राख्छ फोटो, कहिले प्रियङ्का कार्कीसित राखिदिन्छ, त्यस्तै
यहाँको जवाफदेही नै एउटा गहिराई, एउटा साहित्यिक हुन आउँछ कि त्यो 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 गहिराईभित्र अनेकौँ भावहरू छन्, जो अघि आदान प्रदानका कुराहरूदेखि लिएर म आफैले पनि त्यो त्यो गहिराई बरु हामी पुग्न सक्दैनौँ।
होइन होइन, आदान प्रदान कुरा त अलि
यहाँले बुझ्ने साथीहरूमा आज चाहिँ यति प्रष्ट रूपले चाहिँ क्लियर पारिदिनुहुन्छ कि यो अहिले पछिल्लो समयमा भएको गीत सङ्गीतको क्षेत्रमा भएको गतिविधिको विषयमा खुसी लाग्छ।
धन्यवाद। त्यस्तो धेरै सोचेर पनि भन्दिनँ म जे आउँछ त्यही बोल्ने मान्छे हो, स्टेट होइन। अब सरलाई मिठो लाग्यो, धन्यवाद।
नेपाली गीत सङ्गीतको क्षेत्रसँग नै रुमलिएर दैनिकीलाई अगाडि बढाइरहनु भएको छ। प्रतिक्रिया कस्तो पाउनुहुन्छ आफ्ना अग्रज व्यक्तित्वहरूबाट अथवा अनुज साथीहरूबाट? अहिलेको यो ट्रेन्ड हामी कहाँसम्म लान सकौँला? जो गीत सङ्गीतको क्षेत्रमा अहिले गर्नुपर्ने इन्भेस्ट पनि त चर्किँदै गएको छ। विष्णु माझीजीलाई 1 लाख रुपियाँ दियो, भिडियो 4-5 लाखको बनायो, यसरी त थामिँदैन होला। साङ्गीतिक क्षेत्र परसम्म त हामी जान सक्दैनौँ होला। एउटा गीत फ्लप हुने बित्तिकै अर्को दोस्रो गीतमा हामी इन्भेस्ट गर्न सक्दैनौँ होला। यो निरन्तरता कहाँसम्म होला? अहिलेकै यही ट्रेन्डलाई मात्रै ख्याल गरौँ।
यो अझै बढ्दै जान्छ मेरो विचारमा। हाम्रो नेपाल सरकार, नेपालमा गुगलको अफिस आउनु पर्यो र अलिकति नेपालको एडहरू राखेर अलिक राम्रो पैसा आउनु पर्यो। नेपालमा हेरेको 70% चलेका गीतहरू 80%हरू चाहिँ नेपालीमा हेरेको पैसा आउँदैन होइन, बाहिर केही जनसङ्ख्याले हेरेको आउँछ।
हजुर
पहिला गाउँको एउटा घरमा क्यासेट प्लेयर हुन्थ्यो, सबैकाले सबै गाउँभरिको गीत सुन्न त्यहाँ जानु पर्थ्यो।
हजुर पर्थ्यो।
पछि घर घर टिभी हुन थाल्यो, अलि भिसिडीहरू बिके। अब एउटै घरमा दुई दुईवटा मोबाइल छन्, एउटा खल्तीमा तपाईँको दुईवटा खल्ती मोबाइल छ, मेरो दुईवटा छन्। तपाईँ एउटा मोबाइलबाट मेरो गीत, अर्को मोबाइलबाट पर्ला सुविधा गीत हेरेर आउनु पनि सक्नुहुन्छ भने गीतको उपभोक्ता बढिरहनु भएको छ, हात हातमा छ।
हो
घाँस काट्ने चौरामा यतापट्टि गीत राखेर ब्याट्री चाहिएन, गीत मान्छेले सुन्ने अवस्था रह्यो। अब गुणस्तरको कुरामा विश्वसितै प्रतिस्पर्धा गर्नुपर्ने हुन्छ। अब संसार ग्लोबलाइजेसन छ, किनभने युट्युब भन्ने नेपालको होइन नि, अमेरिकाको हो, त्यहाँ विश्वभरिका गीत छन्, त्यहाँ मान्छेले चाहिँ हरेक कुरा सर्च गर्न पाउँछ।
होइन होइन।
पहिला माइकल ज्याक्सनको क्यासेट गाउँमा पुग्थेन हेर्नु, अहिले माइकल ज्याक्सनको गीत भन्नुहोस् अथवा ब्रिटनीको गीतहरू भन्नुहोस्, साकिराका गीतहरू भन्नुहोस्, त्यहाँ छ र हाम्रा गीतहरू पनि छन्। त्यसको नजिक चाहिँ क्वालिटीको रूपमा मान्छेले मिलेन है, पुगेन है भन्ने जस्तो हुन थाल्यो प्रविधिको रूपमा। अनि त्यसको लागि पनि छ, राम्रो गर्न सक्दाखेरि अब धेरै खर्च गायकले गर्न सक्ने अवस्था चाहिँ छ। जस्तो एउटा गायकले अहिले एउटा यो राम्रो चलेको गायकले 50 देखि 60 हजार एउटा स्टेजको लिनुहुन्छ, उहाँको 10वटा स्टेज भनेको महिनामा चलेको गायक जो सबैको परिरहेकै छ, 10वटा स्टेज भनेको 5 लाख पैसा हो। उहाँले एउटा गीतमा 5 लाख खर्च गरिसकेपछि वर्षभरिलाई उहाँले गीत गाउनु पुग्छ नि,
पुग्छ।
गाह्रो भएको छ जस्तो मलाई लाग्दैन। र केही अब चाहिँ नयाँ भन्ने कुरा, नयाँसित पैसा पनि छैन, कला छ, तिनले के गर्ने भने पर्सनल
हो, जसको जसको एउटा भित्री भावमा पनि मौलिकता छ होइन, गाउँका संस्कृतिहरूलाई ल्याउन सक्ने क्षमता छ, तर गोजीमा छैन।
त्यसलाई के गर्ने भन्ने ती भाइहरूले अझै मिहिनेत गर्नु पऱ्यो। तिनीहरू झन् खारिएर आउँछन्। हिजो रेडियो नेपालमा हुँदाखेरि दिग्गज कलाकार झलकमान गन्धर्वहरू दाईहरू होइन, नारायण कोइरालाहरू आउनुभयो नि, धेरै मिहिनेत गरेर उहाँहरू चाहिँ अब चाहिँ 5 लाखको भिडियो बन्ने गीतमा, 25,000को एरेन्ज हुने गीतमा, 1 लाखको विष्णु माझीको स्वरको सँगै गाउने स्वर मेरो हुनुपर्छ भनेपछि झन् खारिएर आउनु मिहिनेत गर्नुहुन्छ। त्यो मान्छे आएपछि त्यसरी मिहिनेत गरेर आयो मान्छे रातारात करोडपति हुन्छ।
ठिक छ, हामीले धेरै गहिराईहरू यहाँको तर्फबाट भेट्यौँ र धेरै दर्शकहरूलाई श्रोताहरूलाई सुनायौँ पनि र देखायौँ पनि। अब हामी लगभग लगभग आजको लागि प्रस्तुतिको अन्त्यतिर छौँ।
हजुर,
अन्तमा यति बेला हेरिरहनु हुने सुनिरहनु हुने दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ?
अब मेरो चाहिँ अब धन्यवाद राजुजीलाई, पुरानो मित्र पनि हुनुहुन्छ, अब साथी पुरानो हुँदैन भन्छन् होइन, कहिलेकाहीँ भेट भए पनि ठिक छ, माया गर्नुहुन्छ। एउटा स्रष्टाको रूपमा मलाई आजसम्म जे माया गर्नुभएको छ त्यसको गुण चाहिँ सिर्जना मार्फत तिर्दै जानेछु। त्यही हो, नेपाली गीत सङ्गीतलाई माया गरौँ, जहाँ हुनुहुन्छ जस्तो हुनुहुन्छ सुखी स्वस्थ रहनुहोस् भन्ने।
नेपाली गीत संगीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा। अनलाइन संगीत सरोवर.com एकचोटि त हेर्नुहोस्, संगीत सरोवर.com।